नयाँ रङ्गले देश सिँगारमा आयो। जाग हम कसम कहे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगारमा आयो।
प्रहरी संगठनले समय सापेक्ष जनतालाई दिने सेवामा विशिष्टीकरण गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदित नै छ। प्रहरी वर्दीका नागरिक हुन् भन्ने, नागरिक बिना वर्दीका प्रहरी हुन् भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै समुदायको सुरक्षाको आधारमा स्थानीय जनता नै हुन सक्ने तथ्यलाई मनन गर्दै समुदाय र प्रहरी बीच बलियो साझेदारी बनाई समन्वय तथा सहकार्य, अपराध र अपराधजन्य समस्याहरूको पहिचान, विश्लेषण, अन्वेषण तथा योजना निर्माण र यसको कार्यान्वयनको माध्यमबाट अपराधको रोकथाम गर्ने उद्देश्यले सामुदायिक प्रहरी सेवाको अवधारणा अनुरूप जनमैत्री प्रहरी सेवा प्रदान गर्ने यसको लक्ष्य रहेको छ। प्रत्येक जनताको घर दैलोमा प्रहरी कर्मचारी पुर्याई सुरक्षा सरोकारका विषयहरू जनतालाई सुसूचित गराउने तथा वस्तुगत परिस्थितिको जानकारी लिने पद्धतिको विकास गरी नेपाल प्रहरीले प्रदान गर्ने सेवालाई थप प्रभावकारिता बनाउने उद्देश्यले यस कार्यक्रमको आयोजना गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा एकतर्फ नेपाल प्रहरीले सुरक्षा र सेवात्मक कार्य गर्नुपर्दछ भने अर्कोतर्फ प्रतिरोधात्मक कारवाही समेत गर्नुपर्ने हुन्छ। यस्तो जटिल कार्य यहाँहरूको सहयोग सहकार्य बिना ज्यादै कठिन र असम्भव प्राय हुन्छ। अत सामाजिक सद्भाव कायम राख्नुका साथै अपराध नियन्त्रण र भयमुक्त समाजको वातावरण निर्माण गर्नको लागि नागरिक प्रहरीको सहकार्य आजको अपरिहार्य आवश्यकता हो भन्ने कुरा अतियुक्त नहोला। तसर्थ प्रहरी र नागरिक समाज मिलेर हातेमालो गर्दै सांस्कृतिक र प्राकृतिक रूपमा सुन्दर यस जिल्लालाई अपराधमुक्त र भयरहित बनाउन तथा भक्तपुर जिल्लालाई नागरिक प्रहरी सहकार्यको उत्कृष्ट र अनुपम नमुनाको रूपमा प्रस्तुत गर्न जिल्ला प्रशासन कार्यालय भक्तपुर र महानगरीय प्रहरी भक्तपुर सदैव तत्पर रहेको बेहोरा अवगत गराउँदै शान्ति सुरक्षा सुशासन जनमैत्री प्रहरी प्रशासन अभियान अन्तर्गत प्रहरी हाम्रो टोलमा विषयक जनमैत्री प्रहरी सेवा 2074 को लक्ष्य अनुरूप कार्य गर्दै कुनै कसर बाँकी रहने छैन भन्ने वचनबद्धता जाहेर गर्दै आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमको शोभा बढाई हामीलाई हौसला प्रदान गर्नुभएकोमा पुनः यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र अन्य प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रमको आयोजनाको तर्फबाट स्वागत गर्नुका साथै बडा दसैँ, दीपावली, छठको हार्दिक तथा मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।
उहाँको कुरा सुनवाई भएको छैन प्रहरी प्रशासनबाट। अब यहाँ गुनासो पनि कुनै विचार पनि आइरहेको त्यति देखिँदैन। अब कसको कुरा चाहिँ सुनवाई हुन्छ अनि हाम्रो सिङ्गो प्रशासन कसरी सफल हुन्छ? विशेष गरी मेरो प्रश्न चाहिँ, मेरो जिज्ञासा धेरै नै छ, मैले गरिराखेको छु, सिडिओ साहब, एसपी साहब लगायत स्थानीय प्रतिनिधिहरूसँग निरन्तर गर्छु, तर स्पेसल मेरो यो जिज्ञासा छ कि चाडबाड दसैँ तिहार आइरहेको छ, यो दसैँ तिहारमा स्पेसल विशेष गरी हुन सक्ने दुर्व्यसन, जुवा तास, मदिरा लगायतका विषयहरू तपाईँ भन्नुहुन्छ, यो चाडबाडमा तपाईँले जुवा तास खेल्नको लागि छुट दिनु भएको छ कि छैन?
अनि मदिरा पिउनको लागि छुट दिनु भएको छ कि छैन? हाम्रो कार्यक्रम सञ्चालक इन्सपेक्टर साहब भन्नुहुन्छ होइन, छैन छैन भन्नुहुन्छ। सिटो साहबले नै यही कुरा दोहोऱ्याउनुहुन्छ, एसपी साहबले नै यही कुरा दोहोऱ्याउनुहुन्छ। तर तपाईँहरूसँग जिल्लामा हुन सक्ने घटना र यी यस्ता समस्याको समाधानको लागि स्ट्राटेजी के छ, के के गर्नु भएको छ, त्यो जानकारी पाऊँ। धन्यवाद।
सामुदायिक सेवा केन्द्र कटुन्जेको तर्फबाट, उपत्यका समन्वय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। आइरहेको बडा दशैं, दीपावली, नेपाल सम्बत, छठ लगायत चाडबाडहरूको पनि यही मौकामा म शुभकामना व्यक्त गर्दछु। शान्ति, सुरक्षा, सुशासन, जनमैत्री प्रहरी र प्रशासन विषयक यो अन्तर्क्रियामा सबै स्टेक होल्डर चाहिँ हामी पनि सहभागी हुन पाएकोमा आफूलाई पनि र संस्थालाई पनि गौरवान्वित ठान्दछौँ। र आएका जिज्ञासाहरू सुन्दा हामीले महसुस गर्दा सुरक्षासँग अलिकति प्रत्यक्ष हामी पनि जोडिरहेको सन्दर्भमा अन्य जिल्लाहरूमा पनि कतिपय घटनाहरूमा जाँदा मात्रात्मक ढङ्गले भक्तपुर जिल्लामा आएका गुनासाहरूले गर्दा हामी सफल रहेछौँ। यसको निम्ति हामी सम्बद्ध सबै धन्यवादका पात्रहरू हुन्। र यसमा दुई तिनवटा कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने हाम्रो ठम्याइरहेको छ। यो यद्यपि सामुदायिक सेवा केन्द्रको हाम्रो इतिहास धेरै लामो छैन, हामी निर्देशित ड्युटीमा बढी केन्द्रित भयौँ जस्तो लाग्छ। सुशासन भन्नासाथ हाम्रा स्थानीय सरकारहरू आउनुभयो, पहिला सरकारहरूलाई भन्छु सुरक्षा पुलिसले गर्छ डन्डा लाएर भन्नुहुन्छ, सुरक्षाको जिम्मा उहाँहरूको हो। धेरै विकास योजनाका 48 करोड 50 करोड भनेर लगभग अरबौँको बजेटहरू आए। सुशासनका कुराहरू, सुरक्षाका कुराहरू, प्रशासनिक कुराहरूमा हामीले स्पेसल कार्यक्रम बनाउन सकेनौँ। अनि हामी सुशासनका कुराहरू गर्छौँ, कार्यालय प्रमुखज्यूहरू यहाँ हुनुहुन्छ, निर्देशित हिसाबले मेरो ड्युटी मात्रै हो भन्नुहुन्छ, मेरो जिम्मेवारी भनेर सबै लागिदिनु भयो भने त्यो सुशासन हुनासाथ बगावत हुँदैन थियो कि? मान्छेले दुईवटा हिसाबले अपराधी बन्दो रहेछ। एउटा प्रोफेसनल हिसाबले त्यही ढङ्गको वातावरणमा आएर जहिले पनि अपराध।
वास्तवमा शान्ति जीवनको आधार हो र विकासको पूर्वाधार हो। द्वन्द्वको खाटा बसेर हामी अहिले शान्ति र समृद्धिको यात्रामा लम्किएका छौँ। संविधान निर्माणसँगै निर्वाचन पश्चात कार्यान्वयनका क्रममा रहँदै गर्दा अब हाम्रो लक्ष्य भनेको शान्ति, समृद्धि, सुरक्षा र विकास नै हो। त्यसकारण यो चरणमा हामी रहँदै गर्दा, यो सङ्घारमा हामी रहँदै गर्दा आज प्रशासन कार्यालय र महानगरीय परिसर मिलेर यो संयुक्त रूपमा जुन अभियान सुरु गर्नुभएको छ, यो वास्तवमै अत्यन्तै सान्दर्भिक छ। यो अभियान प्रहरी र प्रशासनको मात्र होइन, हामी सबैको अभियान हो। शान्ति र समृद्धि कोही कसैको मात्र सरकारको विषय होइन, यो हामी सबैको सर्वत्र चासो र चिन्ताको विषय हो। त्यसकारण यस अभियानमा हामी सामूहिक रूपमा एकजुटता भएर लाग्नुपर्छ। र अघि यहाँ शान्तिका सन्दर्भमा हाम्रो प्रवक्ताज्यूले, प्रहरी प्रवक्ताज्यूले एउटा शान्ति सुरक्षाको मार्गचित्र प्रस्तुत गर्नुभयो। वास्तवमा त्यो मार्गचित्रको फेरिफेरिमा रहेर हामी एकजुटता भएर लाग्नुपर्छ। र अर्को कुरा, यहाँ अघि विभिन्न सुझाव पनि आएका छन्। ती सुझाव भनेका प्रहरीका लागि, प्रशासनका लागि र शान्ति सुरक्षालाई समृद्ध बन्ने सन्दर्भमा वास्तवमा ती सुझावहरू भनेका एउटा पुँजीको रूपमा हामीले ग्रहण गर्नुपर्छ र तिनलाई सकारात्मक सुझावहरूलाई हामीले समेटेर शान्ति सुरक्षा र समृद्ध सुरक्षित भक्तपुरको लागि चाहिँ ती मार्गदर्शक बन्न सक्छन्। तिनले हामीले मार्गदर्शनको रूपमा ग्रहण गर्नुपर्छ। पछिल्लो समयमा हामी पत्रकारितामा उभिँदै गर्दा वास्तविक नेपाल प्रहरीले एउटा आफ्नो छविलाई सुधार्न खोजेको जन।
त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सूर्यविनायक नगरपालिकाका उपप्रमुखज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा पदाधिकारीज्यूहरू, कार्यालय प्रमुख साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मी मित्रहरू र अन्य सम्पूर्ण यहाँ पाल्नुभएका भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम यस शान्ति सुरक्षा र सुशासन जनमैत्री प्रहरी र प्रशासन अभियान अन्तर्गत प्रहरी हाम्रो टोलमा विषयक अन्तर्क्रिया कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूप्रति म प्रमुख जिल्ला अधिकारीको हैसियतले आभार प्रकट गर्दछु र यसमा जुन यस अन्तर्क्रिया कार्यक्रममा सक्रिय सहभागी भएर विभिन्न महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, त्यसको लागि म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। र वास्तवमा यो कार्यक्रम किन आवश्यक पर्यो भन्ने सम्बन्धमा हामीले संक्षिप्त प्रस्तुतिकरण गरिसकेका छौँ, तथापि म त्यसमा केही जोडजाड गरेर केही प्रश्न गर्ने प्रयास गर्नेछु। र वास्तवमा अहिले के छ भने देशमा जनसङ्ख्या वृद्धि छ, जनसङ्ख्या बढ्दो छ, तर हाम्रो स्रोत र साधनको कारणले गर्दाखेरि हामीले जनसङ्ख्याको अनुपातमा प्रहरी सङ्ख्या वृद्धि गर्न सकेका छैनौँ। त्यसले गर्दा अपराधहरू बढ्दो छ। त्यो अपराध नियन्त्रणको लागि प्रहरी रात दिन खट्दा पनि अपराध न्यूनीकरण हुनलाई धेरै प्रयासहरू गर्नु परेको छ र न्यूनीकरण हुन सकेको छैन। अब हामीले के महसुस गरेका छौँ भने जनताको सहभागिता बेगर हामीले यो बढ्दो अपराधीकरण प्रवृत्तिलाई निरुत्साहित गर्न सक्दैनौँ, न्यूनीकरण गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अब हामीले प्रहरीको सहजीकरणमा स्थानीय जनता नै सहभागी हुनुपर्छ भन्ने आधारमा टोल टोलमा प्रहरी भन्ने नारासहित हामीले यो अभियान सञ्चालन गरेका हौँ। एउटा महत्त्वपूर्ण कारण। अर्को महत्त्वपूर्ण कारण के छ भने भर्खरै हाम्रो देशमा सङ्घीय संरचना अनुसारको स्थानीय तह गठन भएको छ। स्थानीय तहको महत्त्वपूर्ण जिम्मेवारी छ र जनतालाई शान्ति र सुव्यवस्था कायम गर्ने र सुशासन प्रदान गर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि स्थानीय तहले पाएको छ। र हामीले आज हाम्रो सुरक्षाकर्मी पनि यसमा किन समावेश गरेका छौँ र आगामी दिनमा पनि हाम्रो सुरक्षाकर्मीहरूलाई पनि स्थानीय तहसित कसरी समन्वय गर्नुपर्छ, स्थानीय तहको जिम्मेवारी निर्वाह गर्न कसरी हाम्रो भूमिका हुन्छ भन्ने सम्बन्धमा प्रशिक्षण दिने गरी कार्यक्रम सुरुवात गरेका छौँ। र आज हामीले बढीभन्दा बढी स्थानीय तहका पदाधिकारीहरू, खास गरी मेयर साहबहरू, उपमेयर साहबहरू, त्यसपछि वडा अध्यक्षज्यूहरूलाई हामीले सहभागिताका लागि आमन्त्रण गरेको कारण पनि के हो भने अब हामीले यहाँहरूको जिम्मेवारी निर्वाह गर्नको लागि हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका हाम्रो अन्तर्क्रियाबाट प्रष्ट हुनुपर्छ भनेर उहाँहरूलाई आमन्त्रण गरेका हौँ। उहाँहरूले महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ। त्यसले गर्दाखेरि आगामी दिनमा हाम्रो कार्यक्रम यो सुरुवात हो। आगामी दिनमा हामीले स्थानीय जनप्रतिनिधिहरू, भद्र भलाद्मीहरू, स्थानीय बुद्धिजीवीहरूसितको अन्तर्क्रियाबाट हामीले शान्ति र सुव्यवस्थालाई प्रवर्धन गर्न खोजेका हौँ, शान्ति र सुव्यवस्थालाई सम्वर्धन गर्न खोजेका हुनेछ भन्ने आशा र विश्वास लिँदै, र यो मैले अघि पनि भने यो पहिलो कार्यक्रम हो र हामी निरन्तर रूपमा हामीले त्यहाँ अघि प्रेजेन्टेसनमा पनि भनेका छौँ, 3-3 महिनामा हामीले चाहिँ यसलाई रिभ्यू गर्छौँ, यसको सुनवाई गर्छौँ, यसको चाहिँ हामीले चाहिँ विभिन्न समयमा यहाँहरूको प्रतिक्रिया लिएर चाहिँ यसलाई सुधारको प्रयास पनि गर्छौँ भनेर भनिसकेका छौँ। र यसको लागि यहाँहरू सबैको सहयोगको अपेक्षा गर्दै अब यो बडा दसैँ, दीपावली, नेपाल सम्बत, छठ पर्व लगायत सम्पूर्ण महान पर्वहरूको पूर्व सन्ध्यामा यहाँहरू र यहाँहरू मार्फत सम्पूर्ण भक्तपुरवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रम यही नै समापन भएको निवेदन गर्छु। धन्यवाद।